आज बिहानै यस्तो धुवाँ छ, यस्तो धुवाँ छ, कहाँ होला के होला भन्नुहुन्छ भने काठमाडौँ उपत्यकाभित्रै हो। एकदम मन मजा लागिराखेको छ। साथी उषा तामाङ टोलाएर बस्नु भएको छ। उषाजी
भन्नुहोस्।
के भयो तपाईँलाई?
मलाई खास बोल्न मन छैन है, नबोली पनि भएको छैन। यस्तो भइराखेको छ नि, पुरा यो काठमाडौँ सहर जलिराखेको छ भन्दा नि फरक पर्दैन क्या। अनि त्यसले चाहिँ मलाई एकदमै विरक्त लागेको छ। अस्तिको दिन त्यति धेरैजनाले ज्यान गुमाउनु भयो। अब हिजो देशको सबै कुरा संरचना जलेर ध्वस्त भयो, not only Kathmandu, देशको सबै ठाउँमा त त्यस्तो भयो। मुख्य कुरा कारागारबाट कैदीहरू भागेका छन् सयौँको सङ्ख्यामा। ती कैदीहरू भनेको सामान्य गृहमा, सामान्य कसुरमा त पक्कै पनि कैद सजाय भुक्तान गर्दै थिएनन्। त्यसले थप असुरक्षा बढाएको छ। सबैतिर यसरी जल्दाखेरि चाहिँ साह्रै मन जलेको छ कि जे जे हुनु भइहाल्यो। अब तर यसरी यो सार्वजनिक सम्पत्तिमा, सार्वजनिक संरचनामा यसरी आगो लगाएर चाहिँ के उपलब्धि पायो होला जेन्जी पुस्ताले भनौँ, अथवा जेन्जी पुस्ताको नाममा जो जति प्रदर्शनकारीहरू निस्किए र जसले यो काम गरे नि, उनीहरू कसरी निदाउन सक्यो होला नि रातमा? तिनीहरू निदायो होलान्?
हामी आफै सकेनौँ।
मलाई यति साँच्चीकै मलाई यति पीडा भयो। 12 बजे पनि सुतेको थिइनँ म, 2 बजे म बिउजिसकेका थिएँ है। त्यस पछाडि म 3:30तिर पनि निदाइनँ, 4 बजे त बिउजिहालियो। भनेपछि यो आखिर यो के पायो क्या जेन्जी पुस्ताको नाममा गरेको प्रदर्शनकारीहरूले? यो परिवर्तनको नाममा त खरानी मात्रै बाँकी छ त,
देश त फेरि 50 वर्ष अगाडि नै धकेलियो त।
पछाडि धकेलियो, देश धकेलियो नि। अब जे जति संरचनाहरू छ नि, अब एज अ पत्रकारको हिसाबले छुट्टै आफ्नो पीडा पनि छ कि। त्यो भनेको के हो भने भोलि हामीलाई कुनै तथ्याङ्क चाहिन्छ, हिस्ट्री चाहिन्छ, नीति चाहिन्छ, रिपोर्टिङ गर्दै जाँदाखेरि जल्यो सक्यो, कति सजिलो भयो नि त। सजिलो त होइन पक्कै पनि, तर जवाफ त त्यही आउँछ नि त भोलिको दिनहरूमा। सर्वोच्च न्यायालय जस्तो संवेदनशील ठाउँ, नेपालको सर्वोच्च अदालत, त्यहाँ आगलागी गरेर के पाए क्या प्रदर्शनकारीहरूले? त्यहाँ कति हजारौँको न्यायको पर्खाइमा रहेको फाइलहरू थिए। अब त्यो त गयो नि त, माटोमै मिल्यो त, खरानी नै भयो त। अब त्यो खरानी उठाएर त केही पनि अब इभिडेन्स अथवा केही त पाइँदैन नि। त्यो भएको भएर देशको यत्रो सार्वजनिक संस्थानहरू, सार्वजनिक निकायहरू जलाएर यिनीहरूले के पायो होला भन्ने चाहिँ एकदमै असन्तुष्टि बढेको छ है। के सोचेर मान्छेको दिमागमा मगजमा के छ, किन यसरी आगो लगाउँछन्, किन यति साह्रो क्रूर क्या? ठिक छ, असन्तुष्टि त ममा पनि छ, तपाईँमा पनि छ। देशको विकास देखेर, देशको हालत देखेर कोही पनि सन्तुष्ट त छैन नि त। तर अब यो जलाएर चाहिँ के पायो त? जरुरी थियो यो? यो साँच्चीकै जेन्जी पुस्ताले गरेको हो? अब यो आन्दोलनको नाममा, परिवर्तनको नाममा त खरानी मात्रै बाँकी भयो त। अब त्यही खरानी धसेर त बस्ने होला नि, होइन? कि के गर्ने हो? म छक्क परिरहेको छु क्या। त्यही भएर मलाई एकदमै विरक्त लागेको छ। काठमाडौँ सहर, देशका अरू प्रशासनिक ठाउँहरू, देशको अरू हेटौँडामा त्यस्तै नै छ, बुटवलमा त्यस्तै छ। त्यत्रो लामो वर्ष लगाएर अनि त्यत्रो अर्बौँ खर्बौँ रुपियाँ लगानी गरेर बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगलागी गरिदिएछ क्या। किन? तपाईँको जसले यहाँ आगो झोस्यो नि, उनीहरूले आफैलाई ममा भन्नुहोस्, तपाईँको घर त्यसरी जलाइदियो भने, अनि तपाईँको घरभित्र तपाईँको आमा, तपाईँको श्रीमती, तपाईँको छोरी, तपाईँको परिवार रहेकै अवस्थामा आगो झोस्दियो भने त्यो के हुन्छ तपाईँको लागि? त्यो पक्कै पनि तपाईँको लागि त्यो सहन योग्य हुन्छ? तपाईँले त्यसलाई ठिकै गर्यो, आन्दोलनमा यस्तो भएको थियो हुन्छ? त्यो हुँदैन होला नि, होइन? भनेपछि हुँदैन क्या, यो हुँदैन भनेपछि हुँदैन। सार्वजनिक संरचना, सार्वजनिक कार्यालय भनेको नि तपाईँ हाम्रै करबाट बनेको हो। तपाईँ हाम्रै करबाट हुँदै गरेको कामहरू त्यहाँ प्रोग्रेसमा थिए होला नि। तपाईँको परिवार रहेकै अवस्थामा आगो झोस्दियो भने त्यो के हुन्छ तपाईँको लागि? त्यो पक्कै पनि तपाईँको लागि त्यो सहन योग्य हुन्छ? तपाईँले त्यसलाई ठिकै गर्यो, आन्दोलनमा यस्तो भएको थियो हुन्छ? त्यो हुँदैन होला नि, होइन? भनेपछि हुँदैन क्या, यो हुँदैन भनेपछि हुँदैन। सार्वजनिक संरचना, सार्वजनिक कार्यालय भनेको नि तपाईँ हाम्रै करबाट बनेको हो। तपाईँ हाम्रै करबाट हुँदै गरेको कामहरू त्यहाँ प्रोग्रेसमा थिए होला नि, फाइलिङ थियो, अनि सबै त जलायो। यति साह्रो आक्रोशित बन्नुपर्ने जरुरी थियो? यसै पनि यो जति पनि संरचनाहरू ढल्दै थिए नि, जल्दै थिए नि, अथवा जलाउनै लाग्दै थियो नि, ब्याङ्क लुटिएको छ, योभन्दा अगाडि त तपाईँहरूले जे चाहनु भएको थियो, हामीले जे चाहेका थियौँ, देशको प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, सत्ता उलटपुलट त भइ नै सकेको थियो नि त। त्यतिकैमा रोकिन तपाईँहरूले सक्नु भएन। रातभरिभरि 10 बजेसम्म रातभरिभरि चाहिँ अझै पनि आगजनी गर्दै, तोडफोड गर्दै, लुटपाट गर्दै के गरेको यो? मलाई यति नै भन्नु छ, यो जति बोले पनि खासमा यो काफी हुँदैन है, मन भरिँदैन।
मन भरिँदैन।
तर मलाई एकदमै यो जे जे भयो, अब यो सिंहदरबार कहिले उठ्छ? त्यही ढङ्गले उठ्ला? सिंहदरबारको इतिहास थाहा छ तपाईँहरूलाई? सर्वोच्च अदालतको इतिहास थाहा छ तपाईँहरूलाई? अनि त्यही ढङ्गले त्यही तरिकाले जस्ताको तस्तै उठाइदिनुहोस् न त, सक्नुहुन्छ भने, साँच्चीकै परिवर्तन ल्याउनुहुन्छ भने त्यही तरिकाले उठाइदिनुहोस्, तुरन्त उठाइदिनुहोस्। त्यहाँभित्रको जति पनि कागजात, संरचना, तथ्याङ्कहरू छ, संवेदनशील कुराहरू थिए, सबै जस्ताको तस्तै ल्याइदिनुहोस् न, खरानीबाट छानेर लिएर आउनुहोस् त, सक्नुहुन्छ तपाईँहरूले? अनि के सोचेर यस्तो क्षति गर्नुभएको? मैले यो पक्कै पनि आन्दोलनको विरोध गरेको होइन, तर आन्दोलनको नाममा, प्रदर्शनको नाममा जे जति भयो नि, यो पक्कै पनि राम्रो कुरा भएन र तपाईँहरूले सोचे जति सजिलो पनि छैन। नेपालको संविधान मान्नुपर्ने होला पक्कै पनि। अबको दिनमा भोलि सरकारै नयाँ गठन गर्ने हो भने नेपालको संविधानमा टेकेर गर्नुहुन्छ होला नि त, पहिलो स्टेप त क्या। अब एक हप्तापछि तपाईँहरूले संविधान संशोधन गर्नलाई लाग्नु होला, त्यो अर्को कुरा भयो पाटोको, तर पहिलो पाइला त त्यही संविधानमा टेकेर गर्ने होला नि। नेपालको संविधानमा के कुरा लेखिएको छ थाहा छ तपाईँहरूलाई? कसरी संविधान, कसरी नयाँ सरकार गठन हुन्छ, अबको बाटो के थाहा छ? अनि यतिकै अन्धाधुन्द क्षति गरिदिने, कहिले उठ्छ यो?
अब सरकारै गठन हुँदा नि कहाँ गएर बस्ने?
पक्कै पनि माइती घरमा पाल टाँगेर बस्नुहुन्छ होला, खरानीमै सुत्नुहुन्छ होला, खरानीकै कुर्सी टेबल संरचना बनाउनुहुन्छ होला। अब जस्तो शासक आए पनि आखिरमा चाहिने त गाडी घोडा नै होलान्, तिनै सुरक्षाकर्मी होलान्, तिनै आलिसान महल होलान्, त्यस्तै क्वार्टर चाहिएला। कोही पनि भुइँमा बसेर आफ्नो घरबाट त साइकल चढ्दै त जाँदैनन् होला। हाम्रो एकजना मन्त्रीजी हुनुहुन्थ्यो नि त्यसरी त, लालबाबु पण्डित होइन, त्यसरी त कोही पनि हिँड्दैनन् होला नि, चाहिएला नि त संरचना।
लालबाबु पण्डित,
अनि कहाँबाट ल्याउनुहुन्छ? देशलाई कति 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 चाहिँ ऋण थपिराखेको छ, देशको सार्वजनिक ऋण कति सीमामा पुगेको छ थाहा छ तपाईँहरूलाई? हालसालै मात्रै पनि उखु किसानहरूलाई अनुदान दिन सक्दैनौँ भने किन थाहा छ? सरासर भन्दा सरकारको बचाउ गरेको जस्तो होला, हुन त सरकारै छैन अहिले। त्यो भनेको पैसा नभएर हो नि त, देखिँदाखेरिको क्या एभिडेन्स
हामी एकजनाकै थाप्लोमा पनि सरकारी ऋण छ, हामीले व्यक्तिगत रूपमा लिएको त होइन नि, होइन?
पुगिसक्यो त। तर हाम्रो थाप्लोमा छ नि त्यो ऋण, पर व्यक्ति कति हजार पुगिसक्यो क्या, त्यो बढेको बढेछ। अब अहिले यति धेरै एम्बुलेन्सहरू बजिराखेको छ है, एम्बुलेन्सको साइरन यहाँ त सुनिन्छ कि सुनिँदैन। आज बिहानैदेखि एम्बुलेन्स यसै गरी कुदिराखेको छ क्या। अनि मलाई चाहिँ यो बाटोमा हिँड्दाखेरि पनि एम्बुलेन्सको साइरन बज्दाखेरि चाहिँ मै भित्र छु, मेरो आफन्त कोही भित्र छन् जस्तो लाग्ने, एकदमै रुन मन लाग्छ मलाई यस्तो साइरन बज्दा। अनि जब काठमाडौँको गल्लीमा बाटो पाउँदैन एम्बुलेन्सले। अब अहिले ठ्याक्कै त्यही नै छ स्थिति। यो एम्बुलेन्स के कुदिराख्या होला, कसरी हिँडिराख्या होला, डर त बिचरा चालकहरूलाई पनि छ। अस्ति एम्बुलेन्स पनि जलाइदिनु भयो आन्दोलनकारीहरूले, प्रदर्शनकारीहरूले। त्यो भएको भएर जेन्जीको आन्दोलन रचनात्मक होस् हुन्छ भन्ने चाहेको थिएँ। म पनि जेन्जी नै हो है, जेन्जीभित्रै पर्छु म पनि। त्यो भएको भएर केही नयाँ रचनात्मक होला, अरू राजनैतिक दल अरू प्रदर्शनकारीहरूले गरेको भन्दा फरक होला। जस्तो राप्रपा यो आन्दोलनकै लिउँ न, राजावादीहरूको आन्दोलन, त्यहाँबाट पनि सिके होला नि, केही नयाँ होला भनेको, तर त्योभन्दा पनि भएर निस्कियो है। त्यही भएर मलाई यो चित्त बुझेको छैन, मलाई होइन धेरैलाई चित्त बुझे होइन। अनि जेन्जीको नाममा जो जति साँच्चीकै त्यो स्वतन्त्र भएर आउनु भएको थियो सडकमा, उहाँहरूले पनि विरोध गरिराख्नु भएको छ, यो हामीले चाहेको होइन, यो हामीले गरेको होइन भनिराख्नु भएको छ क्या। अनि चाहिँ को आयो त त्यो, किन थियो, उद्देश्य के थियो तिनीहरूको? सबै जलाएर सकायो त। अब त झन् सजिलो भयो क्या, सबै खुल्ला छ, पुरानो तथ्याङ्कहरू केही पनि छैन, नयाँ त जे जे गर्दा पनि भयो। यसै पनि पुराना कुराहरू थाहा पाउनलाई, भ्रष्टाचारका फाइलहरू, पुराना व्यक्तिका कुराहरू थाहा पाउनलाई हामीलाई कति वर्ष लाग्थ्यो, त्यो त सकिहाल्यो। अब नयाँ तरिकाबाट भ्रष्टाचार सुरु हुन्छ, अर्को 20 40 50 वर्षपछि थाहा हुन्छ के भयो त। अनि अर्को कुरा चाहिँ नि, हुन त भोलिको दिनमा कसलाई के थाहा है, तर आज हिजो अस्तिको दिन जे जति जो जति आन्दोलनमा आउनुभयो नि, एकजना मृतकको त जापानको भिजा लाग्दै थियो भन्ने पनि सुनेको थिएँ है, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। जो जति आन्दोलनमा उत्रिनु भयो नि, अब उहाँहरूले चाहेको कुरा ल हुन्छ अरे पुरा, के उहाँहरू सबैजना नेपालमा बसेर नयाँ नेपाल बनाउनलाई लागि पर्नुहुन्छ होला? जुन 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 विमानस्थल तोडफोड भयो नि, त्यही विमानस्थल प्रयोग गरेर जाने होला नि त। कतिजनाको त प्रोसेस छ होला विदेश जानलाई, बस्नुहुन्छ उहाँहरू? अब ल देशको व्यवस्था परिवर्तन भयो, जे चाहेको थियो त्यो हुनेवाला देख्छु म। हुन त आज भोलिमा के हुन्छ, तर अहिलेसम्म बोल्दाखेरि पुरानो कुरा रहँदैनन् होला। त्यसो भए उहाँहरू देशमा बस्नुहुन्छ, नयाँ नयाँ नेपाल निर्माण गर्नको लागि उहाँहरूको योगदान रहन्छ? अथवा भनौँ जसले यो फुटाए, तोडफोड गरे, आगजनी गर्ने नि उहाँहरू विशेष गरेर है, जो स्वतन्त्र रूपमा साँच्चीकै देशको परिवर्तनको लागि भ्रष्टाचार विरुद्धको अभियानमा आउनुभएको थियो, उहाँहरूप्रति मेरो केही पनि गुनासो छैन, बरु समर्थन छ है। तर प्रदर्शनकारीको नाममा, आन्दोलनको नाममा जे जति संरचनाहरू तोडफोड भयो, व्यावसायिक प्रतिष्ठानहरू दुःख गरेर जागिर खाइरहेका मान्छेहरू सबै बेरोजगार भयो। तिनै जेन्जी हुन् फेरि बेरोजगार हुने बडा बेरोजगार बनाइदिनु भयो तपाईँहरूले त। रेसिपी के कुराको हो, चाहेको के थियो, भयो के, समीक्षा चाहिँ गर्नुहोला, यति नै भन्न चाहन्छु म।